ए माया तिमी आउँछौ कि भनेर हो भनेर, भिरको बाटो सम्मै छ खनेर हो खनेर। नमस्कार, मेरो नाम ध्रुव पुन, यहाँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। आज पनि म नयाँ ठाउँ, नयाँ स्थान, नयाँ वातावरण, नयाँ एकदम रमाइलो दृश्यसँग आइसकेको छु। आज कहाँको छु भन्नुहुन्छ भने टोखादेखि, टोखा नगरपालिकाभन्दा माथि सामाकोसीबाट भित्र माथि माथि बाटो आएर एकदम रमणीय ठाउँ सपना तीर्थमा आएको छु। सपना तीर्थमा के कस्तो छ, यहाँको मूल है मन्दिर के छ, त्यसै गरी चाहिँ यहाँको चाहिँ स्नान गर्ने नुहाउने होइन, पछि मेला लाग्दा नुहाउने पोखरी कस्तो छ, ताल तलैया कस्तो छ, त्यसै गरी यहाँबाट बग्ने खोला कस्तो छ, यहाँको वातावरण के कस्तो छ, सबै दृश्य यहाँहरूलाई म देखाउने छु। यो भिडियोलाई स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस् है त, अब रमाइलो हुनेछ है त। फाइनली रूपमा गाइज यहाँहरू सबै समयलाई है त हजुर म भित्र गेटबाट भित्र प्रवेश गरिसकेको छु। भित्रको के कस्तो दृश्य छ तपाईँहरूलाई देखाइरहेको छु। यतातिर मेरो ब्याकग्राउन्डमा तपाईँहरूले धारा देख्नुहुन्छ। त्यस्तै गरी खोला चाहिँ सानो छ तर सलल बगेको छ, खोला देख्न सक्नुहुन्छ, म यहाँलाई देखाइरहेको छु। त्यस्तै गरी गाइज म अझ अगाडि बढ्छु, यहाँलाई चाहिँ यहाँको हेर्नु यतातिर पछाडि तपाईँहरूलाई चाहिँ मैले विभिन्न दृश्यहरू देखाइरहेको छु है त गाइज। यहाँहरू सबैलाई गाइज है त, यहाँहरूले चाहिँ यता पूजा आजा गर्नको लागि यता पछाडि तपाईँहरूले चाहिँ होइन शिवको, त्यस्तै गरी नागको मूर्ति देख्न सक्नुहुन्छ। त्यसै गरी वरपरको वातावरण यति राम्रो छ, यति राम्रो छ, कोहाकोल छैन, एकदम शान्त सुन्दर। त्यसै गरी विभिन्न चराचुरुङ्गीहरूको आवाजले अझ यो प्रकृतिलाई यति राम्रो बनाएको छ, यस्तो राम्रो छ। हेर्नुहोस् त गाइज, यहाँलाई मैले देखाइरहेको छु। म अहिले चाहिँ यहाँ हाम्रो यो जुन स्नान गर्ने जलको होइन, यो जल भएको जम्मा भएको ठाउँबाट मूलबाट म तपाईँहरूलाई चाहिँ भिडियो देखाइरहेको छु। म वरिपरि घुमिरहेको छु यहाँहरूलाई चाहिँ। अनि तपाईँहरूले चाहिँ टक्क यहाँबाट आएको पानीलाई चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ यसरी मजाले यसरी यसो यसलाई चाहिँ जलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ है त गाइज। यहाँका दृश्यहरू के के छन् म अझ देखाइरहेको छु, यहाँहरूले चाहिँ हेरिराख्नु भएको छ। म अगाडि बढ्छु है त गाइज। यति बेला चाहिँ म सपना तीर्थको मेन मन्दिर, मुख्य मन्दिरमा आइसकेको छु। एक्साइटेड, भेरी एक्साइटेड गाइज। यहाँहरू सबैजनालाई म यहाँको चाहिँ भित्र प्रवेश गर्छु। यहाँ के कस्तो छ दृश्यहरू, यहाँ के कस्तो रहेको छ, यहाँको चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न दृश्यहरू देखाउनेछु है त गाइज। हेर्दै गर्नुहोस् है। हाम्रो पुजारी हुनुहुन्छ कान्छाराम, उहाँसँग मिठो यसको बारेमा चाहिँ यसको इतिहासको बारेमा 4 दिनसम्म लाग्छ नि पान।
हजुर, सङ्क्रान्ति दिन अब 4 दिनसम्म म त व्रत 5 दिनसम्म त व्रत बस्नुपर्छ बिहान बेलुका।
अह भनेपछि अब त लगभग वैशाख पनि अब आउने महिना त्यो चाहिँ
यहाँ वैशाख 1 गते, 1 गते अब मसन्ता दिन आउनुपर्छ यहाँ नुहाउनलाई त।
नुहाउनलाई नि
एक रात यहाँ त थुप्रो हुन्छन् मान्छे, भिड हुन्छ होइन।
मेला नि।
अलमल्यो बसेर अनि फट्ट मैले भने जस्तो फट्ट।
यति मिठो जानकारीको लागि हजुरलाई नमस्कार, धन्यवाद हजुर है।
नमस्ते।
यस्तो राम्रो जानकारी गराउनु। अब चाहिँ सङ्क्रान्तितिर पनि भयो भने सबैलाई।
यसो हुन्छ, म यहीँ हुन्छ सङ्क्रान्ति दिन नि म यहीँ हुन्छ भजन गर्नलाई होइन।
ए ल,
अनि बेलुका ड्युटी उता नलाउन्जेलसम्म पनि म यहीँ हुन्छ।
ए यतातिर पनि दाइ हुनुहुन्छ। हजुर चाहिँ कहाँबाट आउनुभएको?
यही हो घर तोखामा।
टोखामा हो। यहाँ चाहिँ विशेष के को लागि?
हामी यो परम चक्रको सहकारीको आज सालाना सभा
ए सहकारी मेला। यहाँ चाहिँ वैशाख 1 गते चाहिँ मेला लाग्न चाहिँ हजुरहरू आउनुहुन्छ होला नि, व्रत सर्त बस हो नि।
हामी त आउँछु छैन।
यहाँको चाहिँ के छ यसो मान्यता हुन्छ नि, यसो यहाँको चाहिँ नुहाएपछि केही हुने भन्ने यसो केही छ?
अब पहिला चाहिँ नि बाजे बर्जे पालामा चाहिँ नि अब यहाँ उ त्यो पोखरीमा एकजना यहाँ कुष्ठ रोगले छोएर ऊ भएर यहाँ पहिला पहिला छापर थियो, त्यो छापरमा बसिरहेको थियो अरे।
हजुर। ए ए हजुर।
अनि त्यो फट्याङ्ग्रा छ नि, फट्याङ्ग्राको त्यो खुट्टा सट्टा सबै उ गरेर त्यो पोखरीमा फालेको, त्यो जिउ आफै उ भएर भयो भन्थ्यो।
हजुर। ए
अनि त्यो मान्छेको पनि त्यो रोग रिगहरू सबै निको भयो भन्थ्यो पहिला।
पहिलाको नि इतिहासमा त्यो छ होइन त।
हजुर हजुर।
ल, यहाँको शुभ नाम रे हजुरको?
श्याम श्याम डङ्गोल।
श्याम। ए श्याम डङ्गोल। ए
हो पहिले होचो थियो, अहिले अर्को बनाएको थियो। त्यहाँको पोखरीको पानी पनि लिने, नाग पोखरी छ पहिलेको जमानाको, पहिलो फर्स्टमा चाहिँ पोखरी त्यही हो।
ए हजुर, ए हजुर,
अनि पछि यो साङ्ग्रो भयो, अनि भने यो पहिलो न माटोले मात्र थुन्ने, माटोले थुन्ने, दुईपट्टि खोला थियो, खोला बिचमा ट्याक्कै थुन्ने, त्यही पानी पठाउने हो।
ए हजुर हजुर, ए हजुर हजुर, ए
अनि कोही कोही खाने पानी पाएन हामीले चाहिँ भनेर किन्न सकेसम्म पोखरीमा पानी जमाउनु पर्छ भने खोल्नु जाने पानी, यता जङ्गलको दुई तिन ठाउँको जङ्गल ल्याउने, पानी थुन्ने, जम्मा बनाउने।
हो हो हो, ए हजुर,
अनि हिलै हुन्छ, पहिले हिलो भए पनि किनभने मान्छेले धेरै हिलो दहमा हिलो हिलो माटो त हो बनाइरहेको।
हो
त अहिले चाहिँ सफा छ, अहिले चाहिँ किनभने पोखरी सफा भयो, बोरिङको पानी हालेछ, बेलामा सफा भइरहेछ।
ए सफा भइरहेछ होइन त?
अहिले त बेला बेलामा सफा गरेछ, राम्रो भइरहेछ अहिले त।
ए
सबैजना मान्छे आउँछ, ओ राम्रो भएछ भने पोखरी यता जल लिने, नुहाउने सबैले भइरहेछ, मान्छेलाई धेरैले भइरहेछ।
गर्नुहुन्छ होइन त? हजुर हो। यति राम्रो सन्देशको लागि, यति राम्रो जानकारी लागि हजुरलाई धन्यवाद।
हजुर, हस् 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 बाबु, हस् हस् हस्।
हजुर हजुर, ल ल, सुख रहोस् हजुरलाई। ल ओके। तिर आमा आउनुभएको छ, विशेष गरी के को लागि आउनुभयो आमा?
हजुर हजुर हजुर, म पिकनिक आएको।
कहाँदेखि आउनुभएको? हजुर, पिकनिकमा सहकारीको।
हजुर, टोखाको।
ए यहाँ चाहिँ दर्शन गर्न आउनुभयो।
हजुर हजुर, घर टोखा।
घर कहाँ हजुरको? घर कहाँ? हेटोखा हो।
हजुर,
के छ यहाँ चाहिँ दर्शन गरेर चाहिँ के मान्यता छ, के के हुन्छ भन्ने आश छ, कस्तो छ?
त्यहाँ जे मागे पनि हुन्छ, छोरा नपाउने छोरा माग्छ, छोरी नपाउने छोरी माग्छ, सबै माग्छ यहाँ।
मागेको? ए हजुर हजुर, त्यो छ नि।
हजुर,
ए हो,
सच छ क्या।
ए शक्ति छ हो। ल यहाँलाई धन्यवाद, पिकनिकमा आउनुभएको छ, त्यो सँगसँगै दर्शन पनि गर्नुभयो है त।
हजुर, बिदा भयो नानी बाबु। हजुर हजुर।
ल धन्यवाद हजुरलाई। यहाँहरू सबैजनालाई गाइज म यहाँ विभिन्न यहाँको चाहिँ तपाईँहरूलाई दृश्य देखाइरहेको छु। सपना तीर्थमा यहाँको पुजारी कान्छाराम ज्यूसँग पनि मैले कुरा गरेँ, त्यसै गरी यहाँ स्थानीयसँग नि कुरा गरेँ, मैले यहाँहरूलाई जोडेँ। विशेष गरी चाहिँ यहाँ चाहिँ म मेन मन्दिर, मुख्य मन्दिरमा आइसकेको छु। यहाँले चाहिँ हेरिराख्नु भएको छ, यहाँहरूले उहाँहरूको कुरा पनि सुन्नुभयो। विशेष गरी त अझ त्यहाँ पोखरीमा जुन देखाउँदैछु, देखिराख्नु भएको छ, त्यो पोखरीमा चाहिँ नुहायो भने यहाँ त्यहाँको चाहिँ होइन विभिन्न चाहिँ रोगहरू, रोग कष्ट ब्याजीहरू होइन, छाला सम्बन्धीका रोगहरू अथवा विभिन्न कष्टहरूबाट मुक्त भइन्छ भन्ने चाहिँ एउटा चाहिँ धार्मिक तथा सांस्कृतिक मूल्य मान्यता रहेको पाइयो। त्यस्तै गरी वैशाख 1 गतेदेखि ल्याएर क्रमशः 1 गते, 2 गते, 3 गते, 4 गते, 5औँ गते चाहिँ यहाँ ठुलो मेला लाग्ने चाहिँ यहाँ जानकारी पाएँ मैले। यहाँहरूलाई चाहिँ होइन नयाँ वर्षको उपलक्ष्यमा अझ विशेष यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू, विभिन्न चाहिँ त्यसै गरी होइन संस्कृति सांस्कृतिक सम्पदाहरूलाई चाहिँ माया गर्ने, त्यस्तै गरी संस्कृतिलाई माया गर्ने, त्यसै गरी आन्तरिक तथा बाह्य पर्यटकहरूले चाहिँ अझ यो ठुलो जात्रा लाग्ने बेला त्यति बेला चाहिँ अझ भिडभाड हुन्छ भन्ने चाहिँ यहाँ मैले बुझेँ। यहाँहरूलाई चाहिँ मैले देखाइरहेको छु। यहाँ सपना तीर्थको मुख्य मन्दिरमा छु, मेन मन्दिरमा छु। यहाँको दृश्यहरू अझ के के छन् सबै म देखाउँछु है त गाइज। गाइज हजुरलाई मैले देखाइरहेको छु यहाँ पोखरीको भिडियो होइन। विशेष गरी यो चाहिँ वैशाख 1 गते लाग्ने जात्रामा, यहाँको चाहिँ जात्रामा यहाँ चाहिँ नुहायो भने विभिन्न पापहरू, त्यस्तै गरी छालाजन्य रोगहरू, त्यस्तै गरी होइन आफूले चाहिँ मनले भाकल गरेको चिजहरू पुरा हुन्छ भन्ने चाहिँ सांस्कृतिक मान्यता, मूल्य मान्यता रहेको छ। म यहाँलाई चाहिँ पोखरी देखाइरहेको छु है त। यहाँहरू सबैलाई मैले विभिन्न यहाँको चाहिँ सपना तीर्थको विशेष रूपमा यहाँको चाहिँ पोखरीको स्नान गर्ने पोखरी, त्यसै गरी यहाँ विभिन्न होइन पुजारी, त्यस्तै गरी यहाँको पाल्नुहुने आगन्तुक भक्तजन लगायत यहाँको स्थानीयसँग पनि कुरा गरेको छु। र त्यसै गरी यहाँलाई चाहिँ विभिन्न जहाँ चाहिँ उहाँहरूले भनेको कथा अनुसार फट्याङ्ग्रा चाहिँ पसेको पोखरी, दह नदी अथवा पोखरी होइन, त्यसको चाहिँ जल जहाँ चाहिँ जम्मा भएको छ त्यहाँ पनि देखाएँ मैले। यहाँहरूले चाहिँ हेर्नुभयो, कस्तो लाग्यो गाइस? यहाँहरू सबैलाई एकदम मैले चाहिँ देखाइरहेको छु। यस्तो विभिन्न दृश्यहरू देखाउँछु होइन। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको वैशाख 1 गते होइन, वैशाख 1 गतेबाट सुरु भएर 4-5 दिन लाग्ने ठुलो मेला लाग्दो रहेछ। यो पनि यहाँहरूलाई चाहिँ मैले जानकारी गराएँ। त्यसै गरी यहाँले पनि थाहा पाउनुभयो होइन विभिन्न यहाँहरूको स्थानीयहरूको कुराहरू। ल त्यसै गरी यहाँ भक्तजनहरू, त्यसै गरी तीर्थालुहरू आइराख्नु हुँदैछ होइन। सफा अति सुन्दर यहाँ चाहिँ सफा पनि एकदम टाइम टाइममा गरिराख्नु हुँदैछ। असाध्यै राम्रो यहाँको चाहिँ सिस्टम बनाउनु भएको रहेछ होइन। यहाँको चाहिँ दामी बनाउनु भएको रहेछ। यहाँ विशेष गरी अझ घुम्नको लागि, फ्यामिली ग्यादरिङको लागि, त्यसै गरी चाहिँ मन्दिरमा पूजाआजाको लागि, त्यस्तै गरी व्रत बसेर आउनुहुने रहेछ होइन। आफ्नो चाहिँ भाकलहरू पनि राखेर आउनुहुने रहेछ। त्यसै गरी चाहिँ अर्को चाहिँ यहाँ विशेष गरी अझ विभिन्न सङ्घ संस्था र त्यसै गरी विभिन्न स्कुलहरू, विभिन्न सङ्घ संस्था, त्यसै गरी व्यक्तिहरू होइन, विभिन्न समुदाय, त्यसै गरी साथीभाइहरू मिलेर चाहिँ यहाँ पिकनिकको आयोजना पनि हुँदो रहेछ, वनभोज कार्यक्रम। वनभोजमा पनि विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट विभिन्न चाहिँ आउनुहुँदो रहेछ होइन। त्यो यहाँलाई चाहिँ मैले देखाएँ गाइज है, यहाँले हेरिराख्नु भएको छ है त। फाइनली रूपमा गाइज यहाँहरूलाई चाहिँ मैले विभिन्न भित्रको दृश्य, सपना तीर्थको मुख्य मन्दिर, त्यसै गरी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर र यहाँ विभिन्न ठाउँहरूको दृश्यहरू यहाँहरूलाई चाहिँ अवलोकन गराइसकेपछि म फाइनली रूपमा बाहिर गेटमा आइसकेको छु। यतिन्जेल यहाँले मेरो भ्लगलाई, मेरो भिडियोलाई हेरिदिनु भयो। यहाँहरूलाई यस्तै यस्तै विभिन्न भ्लगहरू ल्याएर आइरहेको छु, आइरहनेछु। यहाँहरूको माया, सल्लाह, सुझाव, प्रतिक्रिया पाइराखेको छु, अझै पाइराख्ने चाहिँ आशावादी छु भन्दै अहिलेसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र नमस्कार।